मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि 2082 साल वैशाख महिना कस्तो रहेको छ त? वैशाख महिनामा के कस्तो क्षेत्रबाट फल प्राप्त हुँदैछ, नवग्रहहरूले के फल प्रदान गर्दैछन्, के गर्ने के नगर्ने, के कस्ता क्षेत्रमा उन्नति प्रगतिको चाहिँ बाटो देखिएको छ, के गर्दाखेरि 2082 सालको वैशाखमा बेटर हुन्छ। मिथुन राशि हुने महानुभावहरूको लागि वैशाख महिनाको कति गते राम्रो कति गते नराम्रो, पुरै वैशाख महिनाको कुन दिन राम्रो नराम्रो पनि हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। मिथुन राशिका लागि स्वास्थ्य अवस्था कस्तो रहन्छ, विद्यार्थी भाइ बहिनीहरूका लागि कस्तो रहन्छ, वैदेशिक यात्रा गर्न खोजेका यात्रीहरूका लागि कस्तो रहन्छ, रोजगारमा जाने जनहरूका लागि विदेशकै भूमिमा रहेर एक देशबाट अर्को देशमा आवत जावत गर्ने व्यक्तिहरूका लागि कस्तो रहन्छ, वैदेशिक व्यापार गर्ने जनका लागि कस्तो रहला, स्वदेशमा व्यापार गर्ने जनलाई कस्तो रहला, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा कस्तो रहला, जागिरी जनहरूका लागि कस्तो रहला, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू के होला त, कस्तो रहला वैशाख महिनामा, यो सबै विषयमा विस्तृत जानकारी हामीहरू गराउनेछौँ। भिडियोलाई पुरै हेर्ने कोसिस गर्नुहोला। जब हामीहरूले भिडियो अलिकति आधा मात्रै हेरेर भिडियोलाई स्किप गरी गरी हेर्छौँ तब हामीहरूले कुरा बुझ्दैनौँ, पुरा कुरा भिडियो पुरा नहेरिकन बुझिँदैन। त्यसैले भिडियो पुरै हेरेर अगाडि बढ्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। मिथुन राशि हुने महानुभावहरूको लागि 2082 सालको वैशाख महिनाको राशि प्रस्तुत गर्दै गर्दाखेरि गर्नुभन्दा पहिला एउटा सानो जानकारी गराउन चाहे। मलाई हजुरहरूले काठमाडौँमा भेट्न चाहेको खण्डमा तपाईहरुले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। ज्योतिषीय परामर्श लिने, वास्तु परामर्श लिने, कुनै पनि धार्मिक अनुष्ठानको लागि ब्राह्मण चाहिएमा, कुनै पनि कार्यहरू गराउनु परेमा पनि तपाईहरुले सम्झन सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर अथवा विभिन्न देशबाट हुनुहुन्छ भने फेसबुक मेसेन्जरमा जोडिएर, वाट्सएप भाइबरमा 9821502108 नम्बरमा जोडिएर घरमै बसी बसी सम्पूर्ण किसिमका लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी सँगसँगै आजको हामीहरू मुख्य विषयवस्तुमा प्रवेश गर्नेछौँ। मैले हजुरहरूका अगाडि एउटा कुण्डली प्रस्तुत गरेको छु। यो वैशाख महिनाको कुण्डली हो मिथुन राशिका लागि। यसैको आधारमा हजुरहरूलाई प्रेडिक्ट म गर्दैछु। मिथुन राशि लग्नमा चन्द्रमा, राशि लग्नबाट दोस्रो घरमा मंगल ग्रहको गोचर रहेको छ बाणी कुटुम्बको स्थानमा भने चतुर्थ भावमा कन्या राशिमा केतु ग्रहको गोचर र दशम स्थान मीन राशिमा शनि, राहु, शुक्र, बुध चारवटा ग्रहको चतुर्ग्रही राजयोग छ भने एकादश भावमा लाभस्थानमा मेष राशिमा उच्चगत सूर्य ग्रह बसेको छ भने द्वादश भावमा बृहस्पति छ। मिथुन राशिका लागि वैशाख महिना अत्यन्तै राम्रो, अत्यन्तै राम्रो देखिएको छ। केही सामान्य कुराहरू, केही हानि नोक्सानीका कुराहरू होलान्, त्यो सबैलाई 100मा 100% राम्रो हुन्छ भन्ने पनि छैन। ती केही कुराहरू पछि गरौँला, तर सबभन्दा मेन कुरा त यहाँनिर मिथुन राशि हुने महानुभावहरूका लागि वैशाख महिनामा सूर्य ग्रह लाभस्थानमा बस्नेछ। आफ्नो राशि लग्नबाट एकादश भावमा बसेको सूर्य ग्रहले यहाँनिर विभिन्न किसिमका लाभहरू दिनेछ। सोच्दै नसोचेका क्षेत्रहरूमा लाभ हुनेछ। तपाईका रोकिएका नबनेका कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ, जुन कामबाट तपाईको चाहिँ जीवनमा विशेष विशेष किसिमको लाभ मिल्नेछ। अत्यन्तै राम्रो योग तपाईहरूका लागि बनेको छ। त्यति मात्रै कहाँ हो र, यहाँनिर एकादश भावमा बसेको सूर्य ग्रहको जुन उच्च छ यसले जागिरे जनहरूका लागि शुभ समाचार दिनेछ। जागिरमा चाहिँ प्रमोसनको योग बनेको छ। जागिरमा कुनै एउटा बाटोमा लाग्ने योग तपाईहरूका लागि बनिरहेको छ। र अर्को कुरा, एकादश भावमा बसेको सूर्य ग्रहले पञ्चम भावमा दृष्टि दिनेछ, जहाँनिर ज्ञान बुद्धि विवेकको चाहिँ उदय भएर जानेछ। विद्यार्थी भाइ बहिनीहरू जसको चाहिँ पठन पाठनमा बाधा अवरोधहरू आएको थियो, त्यस्ता विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पठन पाठनलाई अगाडि बढाउन सक्नुहुन्छ। रिसर्च गरिरहने विद्यार्थीहरू अथवा कुनै पनि किसिमका वैशाख महिनामा परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यहाँ सहजताका साथ सफलता प्राप्त गर्न सकिन्छ। आत्तिनुपर्ने केही पनि छैन। बौद्धिक कार्यमा सफलता प्राप्त गर्न सकिन्छ। बौद्धिक क्षेत्रहरूबाट चाहिँ लाभ लिन सकिन्छ भन्ने महिना हजुरहरूका लागि रहेको छ। सन्तानले सुखी गराउँछन्, सन्तानले सन्तुष्टि दिन्छन् भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। सूर्य ग्रह यसरी उच्च भएर एकादश भावमा बसेको छ, यसले तपाईलाई कहीँ न कहीँ कहीँ न कहीँबाट लाभ अवश्यमै दिनेछ। तपाईको पकेट रित्तो हुन पाउने छैन। वैशाख महिनामा आय आम्दानीका स्रोतहरू तपाईको बढेर जानेछन्, तपाईले त्यो महसुस गर्न सक्नुहुनेछ। समाजमा तपाईको यश कीर्ति प्रतिष्ठा तपाईले चाहिँ बढेको महसुस गर्न सक्नुहुनेछ। यो अत्यन्त राम्रो पक्ष छ। अर्को कुरा मिथुन राशि हुने महानुभावहरूका लागि दशम स्थानमा शुक्र, बुध, शनि, राहु चार चारवटा ग्रहको चतुर्ग्रही योग पनि छ। यसले यो दशम भावमा कर्मको भावमा बनेको चतुर्ग्रही योगले तपाईको काममा भने चेन्जिङ ल्याउन सक्छ है। तपाईले जे काम गरिराख्नु भएको छ त्यसमा चेन्जिङ ल्याउन सक्छ, तर त्यस सँगसँगै चाहिँ प्रमोसनको योग पनि बनेको छ। अब दशम भावमा बसेको शनिले, राहुले, कुनै पनि ग्रहले चाहिँ एकदम राम्रो फल प्रदान गर्दछ। त्यसमा शनि राहु पनि बसेका छन्, मीन राशिको चाहिँ बसाइरहेको छ। तर शनि र राहु एकै ठाउँ हुँदाखेरि थोरै दोष बन्ने भएको कारणले काममा चेन्जिङ हुन सक्ने जस्तो मात्रै देखिएको, नत्र अन्यथा एकदम राम्रो देखिएको छ। सरकारी जागिरे जनहरूका लागि पनि राम्रो छ, निजी प्राइभेट सेक्टरमा काम गर्ने व्यक्तिहरूका लागि पनि यो समय राम्रो रहेको छ। त्यस्तै गरेर अब अर्को कुरा गर्ने हो भने धनवाणी कुटुम्बको स्थानमा गएर मंगल ग्रह बसेको छ र चतुर्थ भावमा गएर केतु ग्रह बसेको छ। चतुर्थ भावमा केतु, धनवाणी कुटुम्बको भावमा मंगल, यसले गर्दाखेरि कता न कता अलिकति घर परिवारको उल्झनमा परिन्छ कि, केही कुटुम्बसँग केही मनोमालिन्य हुन्छ कि, विवाद हुन्छ कि, झैझगडा पर्छ कि, कुटुम्बसँग चाहिँ केही समस्याहरू रहन सक्छन्। कुटुम्बसँग कारोबार गर्दाखेरिमा, कुटुम्बसँग चाहिँ लेनदेन गर्दाखेरिमा अलिकति सतर्क रहनुपर्छ। पारिवारिक समस्याले गर्दाखेरिमा तपाईको मेन काममा आफू लाग्न पाइँदैन है भन्ने खालको समय भएको कारणले अलिकति यो मंगल र केतु ग्रह अशुभ छ हैन, यसको लागि चाहिँ यस्तो स्वस्ति शान्ति गरेर अथवा मंगल र केतुके केही मन्त्रहरू जप गरेर हनुमान चालिसाहरूको पाठ गरेर अगाडि बढ्दाखेरि त्यो पनि एकदम राम्रो हुनेछ। हुन त मिथुन राशिका लागि बृहस्पति ग्रह द्वादशमा बसेको छ। द्वादशको बृहस्पति अलिकति अशुभ मानिन्छ। अब बृहस्पति पनि अशुभ छ, त्यसको लागि बृहस्पति, मंगल र केतुको चाहिँ आराधना गर्नुभयो भने राम्रो हुन्छ। सामाजिक पद प्रतिष्ठामा काम गर्ने व्यक्तिहरू, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि अलिकति केही चुनौती चाहिँ रहन सक्छ। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्ति, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि वैशाख महिना भनेको मिथुन राशिका व्यक्तिहरूका लागि अलिकति सामाजिक राजनीतिक रूपमा चाहिँ चुनौतीपूर्ण समय पनि हो हैन। किन चुनौतीपूर्ण भन्दाखेरि काम त हुन्छ तर चाहिँ जस अर्कैले लिन्छ भन्ने खालको समय भएको कारणले त्यो मामलामा हेर्नुपर्ने, विचार गर्नुपर्ने देखिन्छ। अब मिथुन राशिका लागि अब शनि ग्रहको अढैया दशा पनि छैन, शनि ग्रहको साढे साती दशा पनि छैन, 2082 सालमै राम्रो छ। त्यसमा वैशाख महिनामा यो जुन किसिमले चाहिँ सूर्य ग्रह लाभस्थानमा बसेको छ, यसले तपाईका बाटाहरू खुलाएको छ, यो निकै राम्रो छ वैशाख महिना। यो राशिफल 2082 सालको वैशाख महिनाको हो। अब हामीले 2000 पुरै 82 सालको लागि कस्तो छ भनेर पनि भिडियो राखिसकेका छौँ, त्यहाँ गएर पनि तपाईहरूले आफ्नो लागि 2082 सालको राशिफल पुरै हेर्न सक्नुहुनेछ। अब अलिकति अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर मिथुन राशि हुने महानुभावहरूका लागि स्वास्थ्यगत दृष्टिकोणले हेर्दाखेरि स्वास्थ्यमा राम्रै देखिन्छ, स्वास्थ्यमा आएका समस्याहरू सुधार भएर जाने देखिन्छ। स्वास्थ्यमा राम्रो छ, त्यस्तो नराम्रो केही पनि छैन, आत्तिनु पर्ने भने। अब पठन पाठनका दृष्टिकोणले हेर्दाखेरि पठन पाठन विद्यार्थी भाइ बहिनीहरूलाई पनि पठन पाठनमा मन लाग्नेछ, पठन पाठनमा आएका समस्याहरू चाहिँ हटेर जानेछन्। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा शुभ समाचार सुन्न पाइन्छ भन्ने किसिमको समय विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि समय निकै राम्रो मानिएको छ, तर दाम्पत्य सम्बन्धमा भने सामान्य कुराहरूले खटपट गराउन सक्छ अथवा साना कुराले ठुलो चाहिँ झगडा गराउन सक्छ भन्ने खालको समय भएको कारणले एक अर्कालाई बुझेर अगाडि बढ्ने गरियो भने दाम्पत्य सम्बन्धमा आएका समस्याहरू पनि हल भएर जानेछन्। र अर्को कुरा, व्यापार व्यावसायिक वर्गहरूका लागि अलि थोरै चुनौती चाहिँ रहिरहन सक्छ। आम्दानीका दृष्टिकोणले, मान सम्मानका दृष्टिकोणले राम्रो देखिए पनि व्यापार व्यवसायलाई केही चुनौतीहरू, केही बाधा अवरोधहरू रहिरहन सक्छन्। त्यसै गरेर यात्रा त यात्राको योग छ, तर वैदेशिक यात्राको मामलामा, वैदेशिक व्यापारको मामलामा केही न केही बाधा अवरोधहरू रहिरहन सक्ने भएको कारणले बृहस्पति देवताको आराधना गरेर अगाडि बढ्न सकियो भने त्यसले चाहिँ राम्रो हुनेछ। बृहस्पतिको आराधना तपाईँका लागि लाभदायी हुनेछ। नयाँ अवसरको खोजीमा भएका व्यक्तिहरूले अवसर प्राप्त गर्न सक्छन्।
अवसरहरू तपाईहरुलाई मिल्छन्, त्यसका लागि चाहिँ आत्तिनु पर्ने छैन। अवसरहरूको पनि प्राप्ति हुने योग बनिराखेको छ। मिथुन राशिका लागि अब यो वैशाख महिना निकै राम्रो महिनाको रूपमा देखिएको छ। यसमा अझ तपाईहरुले यो जुन बृहस्पति छ, मंगल केतु छ, यी ग्रहहरूको मन्त्र जप गर्ने, आराधना गर्ने, त्यसरी अगाडि बढ्नु भयो भने अझ राम्रो हुन्छ। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि राशिफल एकदम राम्रो सुनिरहेको हुन्छ, तर जीवनमा चाहिँ त्यसको विपरीत भइदिरहेको हुन्छ। राशिफलको 25% पनि नमिलेको अवस्था हुन्छ हैन। अब धेरै जसो मान्छेले कसैले भन्नुहुन्छ मलाई त तपाईँले बताएको सबै मिल्छ, कसैले भन्नुहुन्छ 75% मिल्छ, कसैले 50% मिल्छ, कसैले भन्नुहुन्छ तपाईँले जे भन्नुहुन्छ ठ्याक्कै उल्टो हुन्छ, इत्यादि कुराहरू छँदैछन्। त्यसको कारण के हो त त्यो बुझ्न आवश्यक छ। अब राशिफलमा तपाईँको चिना टिपनले के भनिराखेको छ त, तपाईँको चिना टिपनका ग्रह दशा अहिले कस्ता चलेका छन्, अब योगिनी दशा, विंशोत्तरी दशा, त्रिभागी दशामा दशा कस्ता चलेका छन्, त्यो पनि विचारणीय हुन्छ, त्यसको पनि अलिकति भूमिका हुन्छ। तपाईँको कारणले आफ्ना चाहिँ ग्रह दशा कस्ता चलेका छन्, के गर्दाखेरि राम्रो हुन्छ भनेर ज्योतिषीय परामर्श लिएर तपाईँहरू चाहिँ अगाडि बढिदिनु भयो भने चाहिँ त्यसले राम्रो हुन्छ। ज्योतिषीय परामर्श लिएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसका लागि हेराउने के छ कसो छ, केही गर्नुपर्ने छ भने चाहिँ ती कामहरू गर्ने हैन। कसैको पूजापाठ गरेर हुन सक्छ, कसैको मन्त्र जपेर हुन सक्छ, कसैको दान गरेर हुन सक्छ, जे गर्न सकिन्छ त्यस्तो कामहरू गरेर अगाडि चाहिँ बढ्यो भने तब राम्रो छ। अर्को कुरा कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि हामी कहाँ बसिराखेका छौँ त्यो ठाउँको वास्तु नमिलेर, वास्तु दोषका कारणले पनि अथवा कुनै ठाउँका केही दोषहरूको कारणले गर्दा पनि हाम्रो जीवनलाई अप्ठ्यारो स्थिति गराइराखेको हुन्छ। त्यो कुराहरू पनि तपाईहरुले चाहिँ गुरु महाराजहरूसँग, गुरु गोविन्दहरूसँग, ब्राह्मणहरूसँग चाहिँ सल्लाह गरेर अगाडि बढ्दाखेरि त्यो राम्रो हुन्छ। गुरुहरूसँग परामर्श लिएको राम्रो। अब हजुरहरू मसँगै नै त्यो विषयमा परामर्श लिन चाहनुहुन्छ भने पक्कै पनि अब हजुरहरू मसँग जोडिन सक्नुहुनेछ, त्यो मैले जानकारी गराएकै छु। अब मिथुन राशिका लागि समग्रमा जे होस् सूर्य ग्रह एउटा चाहिँ लाभस्थानमा बसिदिएको कारणले गर्दाखेरि राम्रो स्थिति चाहिँ तपाईहरुका लागि छ हैन। हरेक कुराबाट चाहिँ राम्रो स्थिति वैशाख महिना देखिएको छ। अब वैशाख महिनाको कति गते तपाईको लागि राम्रो छ, कति गते नराम्रो छ, यो विषयमा अब हामीहरू चर्चा गर्नेछौँ। वैशाख महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 7 गतेसम्मका दिनहरू तपाईहरुका लागि निकै राम्रा छन्। वैशाख 1 देखि 7 गतेसम्मका दिनहरूमा विभिन्न तवरबाट लाभ लिन सकिन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ भने वैशाख महिनाको 8 गते, 9 गते, वैशाख महिनाको 8 र 9 गते तपाईका लागि वैशाख महिनाकै अशुभ दिनको रूपमा हुन सक्छ। हानि नोक्सानी कष्टहरू धेरै मात्रामा आउन सक्छ। त्यही भएर चाहिँ 8 र 9 गते अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। 8 र 9 गते तपाईहरु सतर्क रहनुहोला। अब त्यस पछाडिबाट अगाडि बढेको 10, 11, 12, 13, 14, 15, 16, 15 गतेसम्मका दिनहरू तपाईहरुका लागि निकै राम्रा छन्। 15 गतेसम्मका दिनहरूमा विभिन्न किसिमका चाहिँ तपाईहरुले चाहिँ मान सम्मान अवार्ड पुरस्कारहरू लिन सक्नुहुनेछ, भाग्यले साथ दिनेछ, रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ भन्ने खालको समय 15 गतेसम्मका दिनहरू तपाईहरुका लागि छन् भने वैशाख महिनाको 16 गते, 17 गते, 18 गते बिहान 8 बजेसम्मका दिन, यो 3 दिनको समय 16, 17, 18 गते बिहान 8 बजेसम्मको समय अलिकति खर्चिलो समय छ। कता न कता अशुभ समाचार सुन्नुपर्ने अवस्था रहन सक्छ। तपाई दिग्भ्रमित हुन सक्ने अवस्थाहरू त्यो समयमा रहन सक्ने भएको कारणले तपाई यहाँनिर 18 र 19 गते, सरी 16, 17 र 18 गते यो 3 दिन चाहिँ तपाईका लागि अशुभ छ। यो कुरा विचार गर्दै तपाईहरू अगाडि बढ्नुपर्ने देखिन्छ। त्यस पछाडिबाट 19, 20, 21, 22, 23 गते, 23 गते 24 गतेसम्मका दिनहरू तपाईहरूका लागि निकै राम्रा छन् भने वैशाख महिनाको 25 गते, 26 गते, 27 गते, वैशाख महिनाको 25, 26 र 27 गते पारिवारिक उल्झन, पारिवारिक समस्याहरूले तपाईहरूलाई सताउन सक्छ, दुःख दिन सक्छ भन्ने खालको समय भएको कारणले 25, 26 र 27 गते पनि सतर्क रहँदै अगाडि बढ्नुपर्ने देखिन्छ भने त्यस पछाडि 28, 29, 30, 31 बाँकी रहेका दिनहरू तपाईका लागि लाभदायी रहनेछन्, तपाईको लागि चाहिँ सुखद रहने दिनहरू रहेका छन्। समादरणीय श्रद्धालु भक्तजनहरू, मिथुन राशि हुने महानुभावहरूका लागि 2082 सालको वैशाख महिना के कस्तो रहेको छ त? शैक्षिक क्षेत्र, प्रेम, व्यापार, व्यवसाय, करियर हरेक कुरालाई हामीहरूले छोएर तपाईहरुसँग चर्चा परिचर्चा गरेका छौँ, गर्यौं पक्कै पनि। अबको समयमा भने हामीहरूले अब मिथुन राशिका लागि शुभ अङ्क इत्यादिको विषयमा चर्चा गर्नेछौँ। मिथुन राशिका लागि 6 अङ्क अत्याधिक शुभ रहेको छ। त्यस्तै गरेर मिथुन राशिका लागि हरियो रातो रङ चाहिँ तपाईहरुका लागि शुभ रहने देखिएको छ भने शुभ दिशाको रूपमा पश्चिम दिशा तपाईहरुका लागि शुभ दिशाको रूपमा रहनेछ भने इष्ट देवताको रूपमा अब बृहस्पति, मंगल र केतु अशुभ छ, त्यसको लागि भगवान शिव, भगवान विष्णुको आराधना गरेर भगवान शिवजीको, विष्णुजीको मन्त्रहरू जप गरेर अगाडि बढ्दाखेरि तपाईहरुलाई राम्रो हुनेछ। मंगलबारको व्रत अथवा बिहिबारको व्रत पनि तपाईका लागि लाभदायी देखिएको छ। माछाहरूको चाहिँ सेवा गर्ने, कुकुरको सेवा गर्ने जस्ता काम गर्नाले तपाईको चाहिँ के हुनेछ, भाग्योदय हुनेछ। त हामीहरूले मिथुन राशि हुने महानुभावहरूका लागि 2082 सालको वैशाख महिना कस्तो रहेको छ त भन्ने विषयमा चर्चा परिचर्चा गर्यौं। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गरिदिनु होला। सँगै हजुरहरू मसँग चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, बनाएको छैन बनाउन चाहनुहुन्छ, कुनै पनि किसिमका ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, विभिन्न किसिमका समस्याले पीडित हुनुभएको छ ती समस्याको समाधान चाहनुहुन्छ, विवाहको लागि केटाकेटीको कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ, त्यस्तै गरेर तपाईहरु विवाहको लागि कुण्डली म्याचिङ भयो हैन, त्यस्तै गरेर अन्य अन्य विषयहरू जस्तै अब वैदेशिक यात्रामा त्यस्तै किसिमको समस्या छ, अब कसैलाई सन्तान भएको छैन, कसैको विवाह भएको छैन, कसैको चाहिँ व्यापार चलेको छैन, यी समस्त समस्याहरूको समाधानका लागि पनि तपाईले मलाई सम्झन सक्नुहुनेछ। त्यस्तै गरेर आफ्नो घरको वास्तु देखाउन चाहनुहुन्छ, आफूले काम गर्ने अफिस, व्यवसाय गर्ने ठाउँको वास्तु देखाउन चाहनुहुन्छ भने पनि तपाईहरुले सम्झन सक्नुहुनेछ। सम्झन भेट्न सक्ने जनले काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर जिल्लाबाट हुनुहुन्छ, काठमाडौँभन्दा बाहिरका देशहरूबाट हुनुहुन्छ भने फेसबुक मेसेन्जरमा जोडिएर, वाट्सएप भाइबरमा जोडिएर तपाईहरुले घरमै बसी बसी पनि लाभ लिन सक्नुहुनेछ। सँगै तपाईहरु आफ्नो जन्मदिनलाई विशेष बनाउन चाहनुहुन्छ, जन्मदिनको दिनमा अष्टचिरञ्जीवी पूजा, रुद्री, केही दान पुण्यका काम गर्न चाहनुहुन्छ, वैवाहिक वर्षगाँठको दिनमा आफ्ना पितृहरूको विशेष दिनमा अथवा यसै पनि केही कामहरू गर्न चाहनुहुन्छ भने पनि तपाईहरु जोडिन सक्नुहुनेछ। हाम्रोमा नित्य गुरुहरूद्वारा चाहिँ विभिन्न किसिमका पूजा अर्चनाहरू भइरहेका छन्, त्यसमा जोडिएर एकदम तपाईले चाहिँ कम शुल्कमा पनि त्यस्ता कार्यहरू गरेर लाभ लिन सक्नुहुनेछ। यो मैले महत्त्वपूर्ण जानकारी हजुरहरूलाई गराएँ। सँगै अब यतिन्जेलसम्म हाम्रो भिडियो साथ दिने सम्पूर्ण सहृदय सज्जनमा धन्यवाद व्यक्त गर्दै अब छिट्टै कर्कट राशिको 2082 सालको वैशाख महिनाको राशिफलमा भेटिने बाचा गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार।